जुन चाहिँ त्यो आइमाईसँग चाहिँ यसले आइमाईलाई चाहिँ फकाउँदै थियो फिजिकल रिलेसनको लागि अथवा सेक्सुअल रिलेसनको लागि, अथवा घुम्न जाऊँ यहाँ जाऊँ, दिदी भाइको नाता होइन, दाई होइन म तेरो भनिरहेको थियो होइन। त्यो बहिनीको चाहिँ कुनै गल्ती चाहिँ छैन, किनभने गल्ती गर्थ्यो भने मलाई आएर भन्दैन थियो होला क्या, दिदी यस्तो मैले हिमेशलाई आइडल मान्थेँ, तपाईँलाई खराब सोच्थेँ, तर तपाईँ राम्रो रहेछ दिदी। जसले अहिले तपाईँलाई कमेन्ट गरिरहेछन्, कराइरहेको छन् नि, तिनीहरूको नि दिन दुर्दशा सबैको नराम्रै होस् भने उसले मलाई अस्ति भर्खर फोन गरेर, किनभने उसलाई थाहा छ नि त, उसले पनि मलाई हिजोको दिनमा नराम्रै सोच्थ्यो नि त होइन, उसलाई पश्चाताप भयो नि त, मेघा यस्तो होइन रहेछ, बिचरा मेघा त यो रहेछ भनेर होइन। त्यही भएर it's okay, मलाई फेरि राम्रो भन् भनेको होइन है तिमीहरूलाई, अन्धभक्त मुजीहरूलाई हिमेशको, मलाई माया गर्ने त आफ्नो ठाउँमा हुँदै हुनुहुन्छ। अनि अर्को कुरा, अहिले उहाँ चाहिँ कसको बहिनी हुँदो रहेछ भने अहिले आफ्नो श्रीमती बचाउनलाई लागि परेर हिँडिराख्नु भएको छ, अपाङ्ग श्रीमती लिएर उहाँको चाहिँ बहिनी हुनुहुँदो रहेछ। अनि उहाँको दाईले थर्काएपछि तेरो करियर ध्वस्त गरिदिन्छु, तेरो बर्बाद गरिदिन्छु भनेर थर्काएपछि 7:30 बजे राति हेटौडामा ढोका ढकढक गराउन गएर खुट्टा ढोगेर मलाई माफ गरिदेऊ भनेको हो कि होइनस्? मसँग रेकर्डै छ क्या त्यो। अन्धभक्तहरू सुन, भोलि बिचरा नभनेस्, त्यो अरू पनि अन्य छन्, त्यो हालेपछि मलाई बिचरा नि तिमीहरूलाई थुक दिन्छु, तिमीहरूलाई त बददुवा नै दिन्छु, मेरो शराब त सबैलाई लाग्छ। फेरि विचार गरे, म भगवान त होइन तर भगवानको बच्चा हो म, बुझिस् नि। सामान ल्या न, हाल के के छ हाल देखा दुनियाँलाई, बोलेर मुखले मलाई नराम्रो बनाउन किन खोज्छस्? त जस्तो मसँग छुट्टेपछि 3 लाख ऋण बनाएर आएर यहीँ आएर तिरेको हो। त जस्तो घाँटीको सिक्री बेचेर मैले गाँजा खाएको छैन, रक्सी खाएको छैन, सुँगेको छैन। त जस्तो हातको औँठी बेचेर मैले गाँजा रक्सी खाएको छुइनँ। म त नहुँदा सुन भएका सुन पनि राखेर पैसा कमाएर छोरीलाई भर्ना गरेर छोरी पढाएर बसेको। अनि त अन्धभक्तहरू सुन है, मुजीहरू सुन, मुजीहरू सुन, मासलाहरू, मलाई कसैको अगाडि राम्रो हुनु छैन, बुझिस्? मुजीहरू, मासला, अन्धभक्तहरू, अन्धभक्त, हेर भोलि के के हाल्छु है, भोलि के के हाल्छु हेर, हेर के के हाल्छु अन्धभक्तहरू, अनि थाहा पाउँछस्, बुझिस्? त्यसले जस्तो मुखले बोलेर मेरो क्यारेक्टरमा मैले उ गरेको छैन क्या, मसँग प्रमाणहरू छन्, एक पछि अर्को केटीसँग, एक पछि अर्को केटीसँग, दुईटा बच्चाको आमासँग लागेर अन्धभक्तहरू सुन है, ए अन्धभक्त, हिमेश न्यौपानेको अन्धभक्त, एउटा महिलालाई खेदो खन्ने, एउटा छोरी पालेर आफै गरेर बुढाले खानिदिएको छैन नि मलाई गर्ने अन्धभक्तहरू, हिमेश न्यौपानेको अन्धभक्तहरू तँहरू सुन है, हिमेश न्यौपानेको अन्धभक्त, चौँच जस्तो च्यात्तेको सिरक देखाउने, रुमभरि रक्सीका बोतल छरेर बस्ने आइमाई म पर्दिन है। त्यो पनि मसँग भिडियो छ, प्रमाण छ मसँग। किन राखे भन्दा तैँले गरेकै होइन भन्छस्, यस्तै आएर आरोप लगाइदिन्छस्, मुखले त जे बोले नि भयो। म कोहीसँग लागेको प्रमाण ल्या न, प्रमाण ल्या, के गरेँ मैले त्यो प्रमाण ल्या के होइन, प्रमाण ल्या न। म कोही सिम्पेथी कमाउनलाई कतिसम्म गर्छस् हिमेश न्यौपाने, थु थु तँलाई त थु ल, सिम्पेथी कमाउनलाई कतिसम्म गिर्छस् त, सिम्पेथी कमाउनलाई कतिसम्म बासी भात खाएको, ग्यास रक्सीका बोतल त्यहाँ भरि होलान्, हालिदिउँ रक्सीका बोतलको तेरो भिडियो हालिदिउँ, सलिना र म जाँदाखेरि कुटेको त्यहाँ रक्सीका बोतल, मासु भात खाएको छ, च्यात्तेको सिरक ओढेर सुतेको छ। मुला मुजी त साला राम्रो देखाउन मलाई त आउँदैन, राम्रो देखाउन मन परे पर्छ, मन नपरे तिमीहरूले मलाई मन नपराउन हुन्छ। जुन चाहिँ त्यो आइमाईसँग चाहिँ यसले आइमाईलाई चाहिँ फकाउँदै थियो फिजिकल रिलेसनको लागि अथवा सेक्सुअल रिलेसनको लागि, अथवा घुम्न जाऊँ यहाँ जाऊँ, दिदी भाइको नाता होइन, दाई होइन म तेरो भनिरहेको थियो होइन। त्यो बहिनीको चाहिँ कुनै गल्ती चाहिँ छैन, किनभने गल्ती गर्थ्यो भने मलाई आएर भन्दैन थियो होला क्या, दिदी यस्तो मैले हिमेशलाई आइडल मान्थेँ, तपाईँलाई खराब सोच्थेँ, तर तपाईँ राम्रो रहेछ दिदी। जसले अहिले तपाईँलाई कमेन्ट गरिरहेछन्, कराइरहेको छन् नि, तिनीहरूको नि दिन दुर्दशा सबैको नराम्रै होस् भने उसले मलाई अस्ति भर्खर फोन गरेर, किनभने उसलाई थाहा छ नि त, उसले पनि मलाई हिजोको दिनमा नराम्रै सोच्थ्यो नि त होइन, उसलाई पश्चाताप भयो नि त, मेघा यस्तो होइन रहेछ, बिचरा मेघा त यो रहेछ भनेर होइन। त्यही भएर it's okay, मलाई फेरि राम्रो भन् भनेको होइन है तिमीहरूलाई, अन्धभक्त मुजीहरूलाई हिमेशको, मलाई माया गर्ने त आफ्नो ठाउँमा हुँदै हुनुहुन्छ।
अनि अर्को कुरा, अहिले उहाँ चाहिँ कसको बहिनी हुँदो रहेछ भने अहिले आफ्नो श्रीमती बचाउनलाई लागि परेर हिँडिराख्नु भएको छ, अपाङ्ग श्रीमती लिएर। उहाँको चाहिँ बहिनी हुनुहुँदो रहेछ। अनि उहाँको दाईले थर्काएपछि तेरो करियर ध्वस्त गरिदिन्छु, तेरो बर्बाद गरिदिन्छु भनेर थर्काएपछि 7:30 बजे राति हेटौडामा ढोका ढकढक गराउन गएर खुट्टा ढोगेर मलाई माफ गरिदेऊ भनेको हो कि होइनस्? मसँग रेकर्डै छ क्या त्यो। अन्धभक्तहरू सुन, भोलि बिचरा नभनेस्, त्यो अरू पनि अन्य छन्, त्यो हालेपछि मलाई बिचरा नि तिमीहरूलाई थुक दिन्छु, तिमीहरूलाई त बददुवा नै दिन्छु, मेरो शराब त सबैलाई लाग्छ। फेरि विचार गरे, म भगवान त होइन तर भगवानको बच्चा हो म, बुझिस् नि? सबलाई थुक दिन्छु तिमीहरूको मुखमा, बिचरा भन्न तिमीहरूको त तिमीहरूको दुई जिब्रे साला है, कति नबुझिकन यार जे पनि बोल्या छ। अनि त्यसपछि उहाँको बहिनी रहेछ, त्यसो भनेपछि गएर सरी भनेको रहेछ होइन हिमेश न्यौपाने तैँले। नमस्ते and welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ है। हेर्नु है, मैले भन्न खोजेको मलाई कसैले कराओस्, मलाई कसैले माया गरोस् त्यो भनेको मलाई मतलब नभएको कुरा हो होइन। किनभने म को हो, म के गर्दैछु, म कस्तो छु, म के गरिरहेको छु, म कुन बाटोमा हिँडिरहेको छु मलाई थाहा छ। अहिले हिमेश न्यौपाने मेरो पछि परेर मेरो नराम्रो गर्न लागि परेको छ। म त नै भन्छु, त्यो जस्तो रन्डी बेसिया भालु भन्ने पछाडि युट्युबमा आएर हेर मेघा हेर हेर भन्न मलाई आउँदैन। म त्यो खाले आइमै होइन होइन। म ज्यान दियो भने मरेर ज्यान दिन्छु। मलाई हेट लाग्यो भने त्यो मान्छेलाई थुक भन्छ नि, थुक थुकेपछि दुनियाँले कुचेर हिँड्छ नि, त्यहाँ सुक्छ नि त्यहीँको त्यहीँ, हो त्यस्तो गर्छु होइन। यो हिमेश न्यौपानेले मलाई मेरो क्यारेक्टरमा दाग लाउने काम गरेको छ है। यसले मलाई खालि कोसँग सुत्यो, कोसँग लाग्यो, यस मलाई नराम्रो बनाउनलाई के अरे यतिसम्म गरेको छ। केही खास कुरा गर्नु छ मेरो बारेमा रे, केटा यता बानेश्वरमा बस्छ रे, आशिष रे, के भन्या हो, मैले यसको केही बुझ्न सकेको छैन होइन। भिडियोमा आएको कुरा गर्दैछु है, मैले भिडियोमा आएको कुरा गर्दैछु। यो दुईटा बच्चाको आमासँग लागेर अन्धभक्तहरू सुन है, ए अन्धभक्त, हिमेश न्यौपानेको अन्धभक्त, एउटा महिलालाई खेदो खन्ने, एउटा छोरी पालेर आफै गरेर बुढाले खानिदिएको छैन नि मलाई गर्ने अन्धभक्तहरू, हिमेश न्यौपानेको अन्धभक्तहरू तँहरू सुन है। हिमेश न्यौपानेको अन्धभक्त, चौँच जस्तो च्यात्तेको सिरक देखाउने, रुमभरि रक्सीका बोतल छरेर बस्ने आइमै म पर्दिन है। त्यो पनि मसँग भिडियो छ, प्रमाण छ मसँग। किन राखे भन्दा तैँले गरेकै होइन भन्छस्, यस्तै आएर आरोप लगाइदिन्छस्। मुखले त जे बोले नि भयो, म कोहीसँग लागेको प्रमाण ल्या न, प्रमाण ल्या। के गरेँ मैले त्यो प्रमाण ल्या के होइन, प्रमाण ल्या न, म कोहीसँग लागेको मात्रै प्रमाण ल्या न। मैले तँलाई के भनेको छु, त्यो प्रमाण ल्या, लागेको मात्रै प्रमाण ल्या, मुखले बोलेर हुँदैन। हाँस्न बोल्न सबसँग पाइन्छ, मैले केही गलत केटासँग पनि पाइन्छ, केटीसँग पनि पाइन्छ। मैले केही गलत गरेको छु भने प्रमाण ल्या। बोल्नै नहुने केटासँग भन्ने होइन नि त, कतिसम्म बोल्ने कतिसम्म नबोल्ने। त त केटा त के केटीसँग नि बोल्न दिँदैन थिइस् त, त एक्लौटी एक्लो पार्न खोज्ने त। अनि हिमेश न्यौपानेको अन्धभक्तहरू, मलाई गाली गर्नेहरू सुन सालाहरू, के सुन भने मबाट है। म तँहरूलाई के भन्न चाहन्छु भने हिमेश न्यौपानेको है, हिमेश न्यौपानेले दुईटा बच्चाको आमालाई है, म अझै नाम खराब हुन्छ भनेर म भन्न चाहन्न होइन, दुईटा बच्चाको आमालाई घुम्न हिँड, मसँग टाइम निकाल, तेरो छोराछोरी छोडेर हिँड्न सक्छ कि मसँग रेकर्डेड छ, म राख्छु सबुत। त्यसले त हुँदै होइन भन्छ, त्यसको बेइज्जत गर्ने भए त 1 वर्ष 1.5 वर्षको रेकर्ड मैले यहाँ किन हाल्दैन थिएँ त, अब हाल्छु, सुन्दै जा हिमेश न्यौपाने। त जति मेरो क्यारेक्टरमा औला उठाउँछस् नि हिमेश न्यौपाने, भगवान साँची हुनुहुन्छ, बुझिस्? म रङ छु भने मेरो ध्वस्त गरिदिनु भगवान, म प्रे गर्छु, मलाई सखाबियो केही गरी खाने बाटो नबनाइदिनु होइन। यो रङ छ भने चाहिँ प्लिज यसलाई नाश विनाशै गरिदिनु, यसको जिन्दगीमा केही पनि उँभो गति नलागोस्, यो भन्न चाहन्छु है हिमेश न्यौपाने तँलाई। अनि तैँले बिचमा आएर के भनेथिस्, अर्को कुरा के भनेथिस् याद छ? फेरि कन्ट्रोभर्सी मच्चाम पैसा कमाउन भनेको होस् कि होइन तैँले? मैले के भने, छोरी हुर्किँदै गई, पहिला अन्जानमा गरेको कुरालाई किन कन्ट्रोभर्सी मचाउने, किन यस्तो गर्ने भनेको मैले। भगवान साँची छन्, भगवान मान्ने मान्छे हो म, भगवान मान्ने मान्छे हो म होइन।
हो, भगवान भन्न आउँदैन होला, भगवानै भन्छु, जे भने मनदेखि मान्छु भगवान साँच्ची छन्। त कस्तो मान्छे, त जस्तो बासी भात देखाएर ग्यास छैन भनेर महिनामा 1.5-2 लाख कमाउँछस्, खान्छस्, तान्छस्, सुँग्छस्, अनि कहाँबाट तसँग पैसा हुन्छ त ग्यास किन्ने? मैले नि त्यति नै होइन कमाउने, भाडा तिरेको छु महिनाको 20,000 होइन, छोरीलाई जस्तो भने त्यस्तै जिन्दगी दिएको छु, आफ्नो आँत मन मारेर भए पनि आफू पनि खुसी हुन ट्राई गरेको छु। स्कुलको फी लगेर 50,000मा ल्याएर 10,000 दिन्छस्, लगेर तिरेको छु स्कुलको फी। त्यही भएर म तँलाई के भन्छु भने प्लिज मलाई नराम्रो बनाउन छोड्दे कि प्रमाण ल्या, म कोसँग लागेको छु भनेर प्रमाण ल्या होइन, प्रमाण ल्या, प्रमाण जुटा क्या, कोहीसँग लागेको छु म, मैले कोहीसँग नराम्रो गरेको छु भने प्लिज प्रमाण लिएर आइज भनेको छु त। हाल युट्युबमा धम्काउँछस् किन, भित्रभित्र रन्डी बेस्या भालु मात्र किन भन्छस्? बासी भात खाएर देखाउने त लाज नभएको कस्तो, के गर्दा कसरी सिम्पेथी गेन गर्न सकिन्छ भनेर त जस्तो तँलाई यति मजालाई थाहा छ नि, यति मजालाई थाहा छ नि त कस्तो मान्छे होस् भनेर होइन। अनि सुन, दुईटा बच्चाको आमाको रेकर्ड पनि म छिटै हाल, आज म भ्याइन, मेरो मनले मानेन नबोलिकन म राति पनि रोएको छु होइन, साथीलाई फोन गरेर म रोएको छु राति पनि होइन। त्यसैले मलाई चाहिँ हद्दै गर्यो यो हिमेश न्यौपाने भन्ने जन्तु बाहुनले, मलाई हद्दै गर्यो, हद्दै गर्यो, यति हेप्यो कि यति हेप्यो कि म कसम सहन नसक्ने स्थितिमा मेन्टली यति। र यो हिमेश न्यौपाने भन्ने पहिला पनि डिप्रेसनमा भएको मान्छे हो होइन, यसलाई मैले ठिक पारेको हो औषधि खुवाएर बिचमा मसँग छुटेपछि। यसको दिमाग ठिक छ कि छैन है, एकचोटि लगेर यसलाई चेक गराम कि त प्रमाण ल्याउँछ, प्रमाण ल्या न, हाल के के छ हाल देखा दुनियाँलाई, बोलेर मुखले मलाई नराम्रो बनाउन किन खोज्छस्? त जस्तो मसँग छुटेपछि 3 लाख ऋण बनाएर आएर यहीँ आएर तिरेको हो। त जस्तो घाँटीको सिक्री बेचेर मैले गाँजा खाएको छैन, रक्सी खाएको छैन, सुँगेको छैन। त जस्तो हातको औँठी बेचेर मैले गाँजा रक्सी खाएको छुइनँ। म त नहुँदा सुन भएका सुन पनि राखेर पैसा कमाएर छोरीलाई भर्ना गरेर छोरी पढाएर बसेको। अनि त अन्धभक्तहरू सुन है, मुजीहरू सुन, मुजीहरू सुन, मासलाहरू, मलाई कसैको अगाडि राम्रो हुनु छैन बुझिस्? मुजीहरू, मासला, अन्धभक्तहरू, अन्धभक्त, हेर भोलि के के हाल्छु है, भोलि के के हाल्छु हेर, हेर के के हाल्छु अन्धभक्तहरू, अनि थाहा पाउँछस् बुझिस्? त्यसले जस्तो मुखले बोलेर मेरो क्यारेक्टरमा मैले उ गरेको छैन क्या, मसँग प्रमाणहरू छन्, एक पछि अर्को केटीसँग, एक पछि अर्को केटीसँग, एक पछि अर्को केटीसँग सब छन् मसँग। अन्धभक्त मुजीहरू सुन, त मुजीहरू, अन्धभक्तहरू, मुजीहरू सुन ल मेरो कुरा राम्ररी सुन। यसै मेरो जिन्दगी त बिग्रेकै हो, छोरीको बिग्रोस् बिग्रोस्, अब म गर्ने के त, आफ्नै त जिन्दगी जान लागिसक्यो। क्यारेक्टरमा औला उठाउनेले एक वर्षदेखि त्यसलाई आइज आइज मसँग पैसा छ, घर बना मैले जोगाएर राखेको छु, खाइ नखाइ। मेरो घरमा कस्तो खाना पाक्छ, लक्ष्मीलाई सोधे हुन्छ सत्य बोल्छ भने, रबिनालाई सोधे हुन्छ सत्य बोल्छ भने हैन, कहीँ जाँदाखेरि म कति खर्च गर्छु, कसरी बसेको छु भनेर रबिनालाई सोधेको हुन्छ। मैले पैसा कसरी जोगाएको छु त्यो नहुँदा 1.5 वर्षमा, त्यो हुँदाखेरि मैले कहिले नि पैसा जोगाउन सकिनँ। जोगाम भन्दा नि मलाई पिट्ने, मलाई कुट्ने, केटीसँग फोन गरेर हिँड्ने हैन, त्यही ब्ला ब्ला पालेको बच्चाहरूलाई को पनि दुध सुध छाम्न जाने हैन। मसँग छ भिडियो छ, बोल्छु मात्रै। आज मलाई जति हाइपर बनाउँछस् नि, म एन्जाइटीको रोगी हो, डिप्रेसनको पेसेन्ट हो हैन, मलाई जति हाइपर बनाउँछस् नि कसम म त्यति नै हाइपर हुन्छु र त्यति नै तेरो विनाश हुनेवाला छ, विनाश हुनेवाला छ। म शिवको भक्त हो हैन, मैले कति सेक्रिफाइस गरेको छु कि हैन भगवानको लागि। त्यही भएर म कुल मेगा कुल डाउन। त्यही भएर म के भन्छु भने नि तँलाई मेरो क्यारेक्टरमा औँला तेरो बाउ आमाको नाम लिँदा त्यस्तो भयो, त मुजीहरू अन्धभक्तहरूलाई त्यसको आमाको नाम लिएर छोरा सम्हाला भन्दाखेरि मलाई कराउन आउने मेरो मामा अर्काको घर गएको बहिनीले मेरो त्यसलाई के भनेको छ, किन मेरो मामाको नाम लिने, मेरो मामालाई सोधेर बिहा गरेका थिइस्, मेरो बहिनीलाई सोधेर बिहा गरेका थिइस्, तँसँग त मैले जबरजस्ती बिहा गरे नि, सुतिहाले, लिभिङ टुगेदर बसिहाले भनेर बिचरा सोझो मान्छे म बिहा गरे नि। केही खुट्टामा चप्पल नहुनेलाई चप्पल ल्याएर लगाइदिएको, बाउआमै छैन भन्थ्यो, बाउआमालाई त जिउँदा बाउआमालाई त मार्नेले मर छोरी त को हो को हो यसको। हुन त बाउआमा पनि त्यस्तै भएर होला।
भनेको हद्दै है, उसको चाहिँ लिन नआउने। अनि सुन अन्धभक्तहरू, त मुजीहरू सुन है, त्यो भनेको यति बाठो बाहुन हो। सुन, भिडियो हालेपछि ओहो हो रहेछ नभन भोलि सबुत हालेपछि है। यति बाठो बाहुन हो त्यो, यति बाठो बाहुन सिम्पेथी कहाँबाट पाउँछ, सहयोग कहाँबाट उठाउँ, कसरी खाउँ है, हो त्यो यति बाठो बाहुन हो त्यो है। हो यति चाहिँ बुझिराख, सबुत सहित भिडियो हालेपछि बिचरा मेघा नभन है मलाई, मासालाहरू तेरो बिचरा तँहरूको बिचरा तँसँगै राख, खातेको बानहरू मासाला मुजीहरू, बुझिस् नि, तेरो बिचरा तैँसँग तिमीहरूसँग राखेस्। जब मैले प्रमाणसहित भिडियो हाल्छु नि, आज मैले नभ्याएर मलाई मनले थाम्नै सकिनँ त्यो भिडियोहरू कसरी एडिट गर्ने होइन, यति छ कुनदेखि सुरु गर्ने नै मलाई थाहा छैन। मसँग एक एक छ, मैले भने नि मसँग 8 वर्ष यससँग बसेदेखिको प्रमाण छैन, त्यो भएको भए त कायदा हुन्थ्यो। जब यसले मलाई कुट्छ पिट्छ गल्ती गर्छ गरेकै छैन तब त म प्रमाण राख्नु पर्यो नि त मैले, होइन प्रमाण त राख्नु पर्यो नि त। हो त्यति नै हो, मैले केही पनि भनिनँ। अरू कुराहरू प्रमाण सहितको कुराहरू चाहिँ ल्याउँछु, केही पनि भनिनँ होइन, धेरै भने अब यो थेगो होला भन्ने होइन। त मुजी अन्धभक्तहरू अनि सम्पत्ति लगिहाली, गाडी बेचेर लगिहाली, मैले कमाएको हो, त्यसले कमाएको। त्यो जाँदाखेरि त्यसको र मेरो झगडा पर्दाखेरि ब्याङ्क ब्यालेन्स जिरो थियो। दिवेश्वर बाबाको 1 लाख जग्गा किनेको मैले तिरेको हो, ऋण लिएको, गाडीको 1.5 लाख ऋण थियो त्यो डिबी दाईलाई मैले तिरेको हो। घर बनाउन पैसा नहुनु आकोटको सहयोग सबै खाएर त्यसलाई 1.5 लाख रुपियाँ मैले दिएर पठाएको हो, किनभने मैले कमाएको थिएँ नि त, जोगाएको थिएँ नि त, झगडा गरी गरी राखेको थिएँ नि त मैले, त्यसलाई रक्सी खान नदिएर, गाँजा के के खान्छ त्यो खाना नदिएर मैले राखेको थिएँ नि त, त्यही भएर मैले दिएको हो। बुझ्यौ नि, बुझिस् नि अन्धभक्तहरू। सुन, प्रमाण हालेपछि बिचरा मेघा भने तेरो गाला साला तिमीहरूको नि कमेन्ट अफ गरिदिन्छु, बुझिस्? तिमीहरूको बिचरा मलाई चाहिएको छैन, बुझ बुझ। सिम्पेथी कमाउनलाई कतिसम्म गर्छस् हिमेश नेपाली, थु थु तँलाई त थु ला, सिम्पेथी कमाउनलाई कतिसम्म गिर्छस् त, सिम्पेथी कमाउनलाई कतिसम्म बासी भात खाएको, ग्यास रक्सीका बोतल त्यहाँ भरि होलान्, हालिदिउँ रक्सीका बोतलको तेरो भिडियो हालिदिउँ। सलिना र म जाँदाखेरि कुटेको त्यहाँ रक्सीका बोतल, मासु भात खाएको छ, च्यातेको सिरक ओढेर सुतेको छ। मुला मुजी त साला राम्रो देखाउन मलाई त आउँदैन, राम्रो देखाउन मन परे पर्छ, मन नपरे तिमीहरूले मलाई मन नपराउन हुन्छ। टर्चर दिएको छ अरे, टेन्सर दिएको छ अरे, एउटा रोगी आइमाईलाई टर्चर दिएको छ, एक्लो बोल्दिने कोही छैन, हेपेको छ। मुजी एउटा अनि अझ आइमाईहरू के त्यसको सिम मसँग भएका यी नकचरी आइमाईहरू हो, लभ you र I love you Himesh भन्दै मेसेज गर्नेहरू मुजीहरू कति दिन। अनि त्यसले त केटी पाउँछ अरे, म त बुढी भएँ अरे, मैले त केटा नै पाउँदैन अरे। ए हो, तँभन्दा राम्रो, तँभन्दा माया गर्ने राम्रो जस्तो भन्यो त्यस्तै पाउँछु, केटाको कुरा नगर, तँ जस्तो होइन नि त। चार्दै 2 दिन बुढीसँग छुटेको छैन, कहाँ छ बच्चाको आमा, कहाँ छ तरुनी, कहाँ छ 16 वर्षको बच्चा भनेर रेप गर्दै हिँड्ने, बुझिस् नि हिमेश नेउपाने। पारा नछुटा, मेरो सबुत के छ हाल, हाल सबुत के छ हाल। अनि सुन, तँलाई पिटेको पिट्छु भनेको भन्ने कुरा निकालिस् नि, रेकर्ड गर्न आएको रहेछस् नि घरमा, हो किनभने अर्काको छोरी चेलीको जिन्दगी बर्बाद गर्न पाउँछस्? हँ पाउँछस्? पाउँदैनस् नि। हो पिट्न पर्छ त जस्तोलाई, कुट्नै पर्छ त जस्तोलाई त, बुझिस् नि। त जस्तो गजडी, त जस्तो चोर, त जस्तो मिठो मिठो खाना पर्ने, दिउँसभरि गेम खेलेर बस्ने, बुढीको कमाइमा रजाइ गर्ने त साला खाते